म तपाईँलाई एउटा घटना बताउँछु आफ्नो जीवनबाट। त्यति बेला म सानो थिएँ, उमेर त्यस्तै 5-6 वर्षको होला। रातको समय थियो, हामी परिवार घरभित्र नै थियौँ र घरभित्र हामी बसिरहेको थियौँ र अचानक बाहिरबाट एकजना मान्छेले हामीलाई चाहिँ बोलाउँछ बाहिर आउनको लागि र उसको आवाजमा हतार थियो, एउटा अर्जेन्सी थियो र उसले हामीलाई बाहिर बोलाएको हुन्छ र हामी हतार हतार बाहिर निस्किन्छौँ, के भयो भनेर, के समस्या छ, के भयो भनेर हामी अतालेर बाहिर निस्किन्छौँ। राति बाहिर हामी निस्किन्छौँ र त्यहाँ निस्किने बित्तिकै त्यो मान्छेले हामीलाई आकाशमाथि हेर्न लाउँछ, आकाशमाथि हेर्न लाउँछ। र जब हामीले आफ्नो दृष्टि आकाशमा लाउँछौँ तब हामीले त्यहाँ आकाशमा एउटा अचम्म कुरा देख्छौँ। आकाशमा हामीले चाहिँ ताराहरूको बीचबाट हामीले एउटा ठुलो आगोको डल्ला, लामो पुच्छर भएको एउटा आगोको डल्ला सललल बग्दै गरेको देख्छौँ, जाँदै गरेको देख्छौँ। आगोको फिलुङ्गी झिल्काहरू छोड्दै यसरी त्यो आगोको डल्ला आकाशमा गइरहेको हामी देख्छौँ। र जब मैले यो आकाश, रातको आकाशमा यो देखेँ, यो आगोको डल्ला देखेँ, तब मेरो मनमा उत्सुकता जाग्यो कि यो चाहिँ के हो, यो जुन चाहिँ हामीले राति देख्यो आगोको डल्ला यसरी आकाशमा जाँदै गरेको हामीले देख्यौँ, यो चाहिँ के हो? यो चाहिँ कुनै हेलिकप्टर पनि होइन, कुनै हवाई जहाज पनि होइन, कुनै जेट प्लेन पनि होइन, यो चाहिँ के हो भन्ने एउटा जिज्ञासा मेरो मनमा जाग्यो र मैले पछि खोजेँ। खोज्दाखेरि मैले के पाएँ कि यस प्रकारको चिजलाई चाहिँ हामी साइन्समा के भन्छौँ, हामी साइन्समा यसलाई हामी कमेट भन्छौँ, मिटियोर भन्छौँ, मिटियोराइट भन्छौँ, उल्कापिण्ड, उल्का, पुच्छरे तारा, त्यस्तो के के हामी भन्छौँ। र यो खासमा के हो, यो के हो भन्दाखेरि चाहिँ पृथ्वीमा हामी चारैपट्टि ढुङ्गा देख्छौँ र ढुङ्गा चाहिँ पृथ्वीमा त छ, तर पृथ्वीको बाहिर अन्तरिक्षमा पनि छ। पृथ्वीको बाहिर अन्तरिक्षमा धेरै ढुङ्गाहरू छ जो चाहिँ घुमिरहेको हुन्छ यताउति र बेला बेलामा के हुन्छ, पृथ्वीको आकर्षणले, गुरुत्वाकर्षणले आकर्षित भएर यो ढुङ्गाहरू पृथ्वीमा खस्छ र जब यो ढुङ्गाहरू, अन्तरिक्षको ढुङ्गाहरू जब पृथ्वीमा आउँछ तब के हुन्छ, पृथ्वीको वायुमण्डलमा पस्दाखेरि यो ढुङ्गाहरू चाहिँ, अन्तरिक्षको ढुङ्गाहरू चाहिँ तात्तिन्छ र आगोको डल्लामा परिणत हुन्छ र यसरी यो आगोको गोला, यो डल्ला भएर चाहिँ पृथ्वीमा झर्छ। ढुङ्गाको साइज सानो छ भने त्यहाँ केही प्रब्लम छैन, तर ढुङ्गाको साइज ठुलो छ भने तब त्यो कमेटले के गर्नु सक्छ, त्यो एस्टेरोइड, त्यो कमेटले के गर्नु सक्छ, त्यसले बिगार्नु पनि सक्छ, जानमालको नोक्सान पनि गर्न सक्छ। र यस्तो पृथ्वीबाट झर्ने आगोको जुन चाहिँ डल्ला छ, जुन चाहिँ आगो छ, यसले बेला बेलामा चाहिँ पृथ्वीमा एट्याक गरेको नै छ। यो झरेको छ, आगोको डल्लाहरू झरेको नै छ। र साइन्सले हामीलाई बताउँछ कि हजारौँ वर्ष अगाडि यस पृथ्वीमा, हाम्रो पृथ्वीमा डाइनोसरहरू भन्ने जन्तुहरू थियो र पृथ्वीभरि भर्ती नै थियो। तर अचानक के हुन्छ, एक दिन यस्तै यो पृथ्वीमा यो कमेटहरू झर्छ, आगोको डल्लाहरू आकाशबाट यसरी पृथ्वीमा झर्छ र सबै यहाँ आगो लगाइदिन्छ, पृथ्वीमा सबै आगो लाग्छ, धुवाहरू हुन्छ र त्यो घटनाले के गरिदिन्छ, पृथ्वीमा भएको सबै डाइनोसरहरूलाई चाहिँ मारिदिन्छ।
र आकाशबाट झर्ने यो आगोको डल्लाहरू चाहिँ एउटा खतरनाक, एउटा डेन्जरस एउटा वस्तु रहेछ, जसको विषयमा जान्नु र बुझ्नु जरुरी छ। र यो साइन्सले खोजिरहेको हुन्छ, आजको दिनसम्म पनि खोजिरहेको हुन्छ कि केही यस्तो अन्तरिक्षमा त्यस्तो कुनै ढुङ्गाहरू छ कि छैन जो चाहिँ पृथ्वीमा आएर यसरी बिगार्छ भन्ने तिनीहरूले खोजिरहेको हुन्छ। यो चाहिँ भयो आकाशबाट झर्ने आगो। र आकाशबाट झर्ने आगोको विषयमा धेरै कुराहरू छ, तपाईँले पढ्न सक्नुहुन्छ साइन्समा। तर त्यसबाहेक हामी बाइबल स्टडी भएको कारण हामी यो बाइबलमा पनि पढ्नेछौँ। र जब हामी बाइबलमा पढ्नेछौँ, पुरानो नियमदेखि यसरी नयाँ नियममा जब हामी पढ्दै जानेछौँ, तब तपाईँले बेला बेलामा आकाशबाट झर्ने आगोको विषयमा पनि तपाईँले पाउनुहुन्छ। बाइबलमा जग्गा जग्गामा त्यहाँ आकाशबाट झरेको आगोको विषयमा बताएको छ। एन्ड यसको जेनरल डेफिनेसन हामी दिन सक्छौँ। यो के हो? यो एउटा कमेट हो, यो एउटा मिटियोर हो, यो एउटा उल्का हो, हामी भन्न सक्छौँ। त्यसबाहेक आकाशबाट खस्ने आगोको विषयमा धेरै स्टडीहरू छ जो चाहिँ हामी गर्न सक्छौँ। र यो स्टडीले चाहिँ हाम्रो आत्मिक जीवनलाई दरिलो बनाउँछ, किनकि आगो सम्बन्धी धेरै कुराहरू छ जो चाहिँ परमेश्वरलाई प्रिय छ। र आगोको नेचर बुझेर नै हामी परमेश्वरको कतिपय नेचरहरू पनि बुझ्न सक्छौँ। किनकि आगो एउटा यस्तो कुरा हो जो चाहिँ मनुष्यका लागि एकदमै इम्पोर्टेन्ट हो। यसमा हाम्रो आगो भन्ने कुरा हामी रोजै देख्छौँ, हाम्रो खाना पाक्छ, हाम्रो कतिपय कामहरू हुन्छ जो चाहिँ आगो मार्फत हुन्छ। र आगोले नै मान्छेलाई बचाएको छ। पहिलाको जमानामा जङ्गलमा कता कता मान्छेहरू बस्थ्यो र आगोले नै तिनीहरूलाई प्रोटेक्सन दिन्थ्यो र तिनीहरूलाई गरम राख्थ्यो, तिनीहरूलाई सुरक्षित राख्थ्यो। र यस्तै आगोको धेरै विशेषताहरू छ जसबारे हामीले जान्न जरुरी छ। र मैले तपाईँलाई अहिले भन्दै थिएँ आकाशबाट आगो खस्ने विषय जो चाहिँ बाइबलमा दर्ज गरेको छ, जसबारे बाइबलमा बताएको छ। थुप्रै घटनाहरू छ, तीमध्ये एउटा घटना तपाईँलाई बताउँदाखेरि तपाईँले पाउनु हुनुहुन्छ यो अयुबको पुस्तकमा। अयुबको दिन अलिक बिग्रेको थियो त्यति बेला र अचानक एउटा नोकर, अयुबको नोकर अयुबको यहाँ आउँछ र अयुबलाई भन्छ कि के भयो, अब हामी गाई गोरुलाई लिएर हामी चराउँदै थियौँ, तर अचानक आकाशबाट आगो झर्यो र त्यो आगोले के गरिदियो, सबै गाई गोरुलाई मारिदियो र नोकरहरूलाई मारिदियो र म मात्रै बाँचेर आएँ। र त्यो पद हामी पाउन सक्छ यो अयुबको पुस्तकको 1:16 त्यो बोल्दा बोल्दै अर्को समाचार वाहक आइपुग्यो। त्यसले भन्यो, परमेश्वरको अग्नि स्वर्गबाट झरेर भेडाहरू र गोठालाहरूलाई भस्म पार्यो। ओ तपाईँलाई समाचार दिन म एउटै मात्र उम्के। यहाँ एउटा वर्ड चलाएको छ, त्यो हो परमेश्वरको अग्नि, परमेश्वरको आगो। यस्तो आगो जो स्वर्गबाट तल झरेको छ र केही नोक्सान पुर्याएको छ। परमेश्वरको आगो। यहाँ एउटा कुरा हामीले बुझ्नु पर्यो, जब मानिस परमेश्वरको सम्पर्कमा आयो, जबदेखि मानिसले परमेश्वरसित सङ्गति गर्न थाल्यो, तबदेखि नै परमेश्वरले मानिसलाई आफ्नो नेचरबारे बताउन थाले। र उहाँले आफ्नो नेचरबारे बताउनका लागि उहाँले एकदमै सिम्पल सिम्पल कुराको एक्जाम्पल दिएर उहाँले आफ्नो बारे बताउनु खोजे। तीमध्ये के रहेको छ? तीमध्ये आगो रहेको छ। आगोलाई एक्जाम्पल स्वरूप देखाएर परमेश्वरले मानिसहरूलाई के बुझाउनु खोज्यो कि म परमेश्वर के जस्तो हो? म परमेश्वर आगो जस्तो हो, म परमेश्वर आगो जस्तो पनि हो भनेर चाहिँ यो कुरा उहाँले आफ्नो जनहरूलाई चाहिँ बारम्बार सिकाउनु भएको छ। किनकि आगोको धेरै क्यारेक्टरिस्टिक्सहरू छ जो चाहिँ एक प्रकार परमेश्वरको क्यारेक्टरसित मेल खान्छ। हिब्रूको पुस्तक 12:29 त्यहाँ स्पष्टै बताएको छ, किनभने हाम्रो परमेश्वर भस्म गर्ने अग्नि हुनुहुन्छ। हाम्रो परमेश्वर भस्म गर्ने अग्नि हुनुहुन्छ। Our God is a consuming fire. उहाँमा आगो छ, उहाँले भस्म गर्नु सक्छ। आगोको अनुभव जस्तो मैले बताएँ हरेक व्यक्तिले गर्छ जो परमेश्वरको नजिक जान्छ। परमेश्वरले जब आदम र हवालाई बनाउनु भयो र अदनको बगैँचामा राख्नुभयो, तब आज्ञा उल्लङ्घन गरेको कारण परमेश्वरले आफ्नो वचन चलाएर आदम र हवालाई अदनको बगैँचाबाट निष्कासित गरिदिन्छ र त्यहाँ अदनको बगैँचाको बीचमा जुन चाहिँ जीवनको फल दिने रुख थियो, त्यसको वरिपरि के घुम्न थाल्छ? ज्वालामय तरवार, प्रज्वलित तरवार घुम्न थालेको हुन्छ। यसरी हामी प्रथमचोटि देख्दछौँ कि जुन चाहिँ प्रथम जोडी थियो मानिसको, आदम र हवा, तिनीहरूले पनि परमेश्वरको आगो देख्यो तरवारमा, प्रज्वलित तरवार। उहाँमा, परमेश्वरमा आगो छ र उहाँले बोल्नु भएको वचनमा पनि आगो छ। यो कुरा हामीले बुझ्नु पर्यो, किनकि यर्मियाले पनि भनेको छ त्यही कुरा। 23:29 बताउँदछ यर्मियाले के मेरो वचन आगो जस्तै छैन र? परमेश्वरको वचन आगो जस्तै छ। परमेश्वरको वचनलाई सुनेर नै आदम हवा अदनको बगैँचाबाट बाहिर निस्केको हुन्छ र परमेश्वरले जहिले पनि आफूलाई आगोसित तुलना गरेर आफ्नो क्यारेक्टर, आफ्नो नेचरलाई देखाउनु भएको छ। अदनको बगैँचाबाट आदम र हवा बाहिर निस्किएर आएको हुन्छ, तरै पनि परमेश्वरसित तिनीहरूको सङ्गति टुटेको हुँदैन र तिनीहरूले परमेश्वरसित सङ्गति बनाएर राखेको हुन्छ र यो सङ्गति तिनीहरूको छोराहरूमा पनि कन्टिन्युसली गएको हुन्छ। तर त्यसपछि आदम र हवापछि हामी देख्छौँ त्यहाँ तिनीहरूको छोराहरू आएको छ, जसले परमेश्वरलाई पनि कन्फ्रन्ट गरेको छ। तिनीहरू पनि परमेश्वरको सङ्गतिमा आएको छ र हामी देख्छौँ त्यहाँ कैन र हाबेलको कहानी, जहाँ के भएको हुन्छ, कैन र हाबेलले परमेश्वरको अगाडि चाहिँ आफ्नो भेटीहरू राखिदिएको हुन्छ। कैनले एक प्रकारको भेटी ल्याउँछ, हाबिलले एक प्रकारको भेटी ल्याउँछ र तिनीहरूले यो भेटीहरू परमेश्वरको अगाडि राखिदिन्छ। तर परमेश्वरले हाबिलको भेटीलाई चाहिँ ग्रहण गर्छ, तर कैनको भेटीलाई चाहिँ ग्रहण गरेको हुँदैन। यो कसरी चाल पाउनु? हामी कसरी बुझ्नु कि परमेश्वरले हाबिलको भेटीलाई ग्रहण गर्यो र कैनको भेटीलाई ग्रहण गरेन?
त्यो हामी अनुमान मात्रै लाउन सक्छौँ। जब कैन र हाबिलले आफ्नो भेटी परमेश्वरको अगाडि राख्यो तब के भयो? सम्भवतः माथि आकाशबाट एउटा आगो झर्यो र यो आगोले के गर्यो? केवल मात्र हाबिलको भेटीलाई जलायो। अर्थात् परमेश्वरले हाबिलको भेटीलाई आगोद्वारा उहाँले एक्सेप्ट गर्नुभयो, उहाँले लिनुभयो, तर कैनको भेटीलाई चाहिँ उहाँले उहाँको आगोले छुनु भएन। किनकि पुरानो नियममा हामी देख्छौँ जति पनि परमेश्वरलाई भेटीहरू चढाउने काम हुन्थ्यो त्यो प्राय प्राय आगो मार्फत नै हुन्थ्यो। र यसरी हामी देख्दछौँ कि परमेश्वरले त्यति बेला आगोद्वारा नै भेटीहरू उहाँले लिनुहुन्थ्यो। र कैन र हाबिलको टाइममा सम्भवतः परमेश्वरले आफ्नो आगो चलाएर नै भेटीलाई ग्रहण गर्यो वा रिजेक्ट गर्यो। कैन र हाबिल पश्चात हामी अझै देख्छौँ कि अरू पनि परमेश्वरको दासहरू थियो जसले परमेश्वरको आगोलाई तिनीहरूले देख्न पायो, त्यसको एक्सपिरियन्स गर्नु पायो। परमेश्वरको आगोलाई अनुभव गर्ने अझै थुप्रै छ। जो जो परमेश्वरको निकट आयो ती सबैले परमेश्वरको आगोलाई अनुभव गर्यो। अर्को एक्जाम्पल हामी लिनेछौँ अब्राहमको, परमेश्वरले चुनेको आशिषित व्यक्ति। अब्राहमको टाइममा पनि अब्राहमले परमेश्वरको आगोको अनुभव गरेको थियो, तर त्यो डरलाग्दो थियो। अब्राहमको समयमा दुईटा सहर थियो, सदोम र गमोराह भन्ने, जो चाहिँ परमेश्वरको दृष्टिमा राम्रो थिएन। त्यहाँको बासिन्दाहरू तिनीहरूले जुन प्रकारको लाइफस्टाइल बिताइरहेको थियो परमेश्वरको नजरमा त्यो राम्रो थिएन। र अल्टिमेटली परमेश्वरले के गर्छ? आकाशबाट आगो खनाउनु हुनुहुन्छ र त्यो सहरहरूलाई उहाँले नाश पार्नु हुनुहुन्छ, भस्म बनाउनु हुनुहुन्छ। त्यो विषय हामी पाउन सक्छौँ उत्पत्तिको पुस्तक 19:24। तर परमप्रभुले आकाशबाट सदोम र गोमोरामाथि आगो र गन्धक वर्षाउनु भयो। उहाँले ती सहरहरू र जम्मै बेसी र सहरहरूका सबै बासिन्दाहरू र जमिनमा उम्रेका सबै थोक सर्वनाश पारिदिनुभयो। र यसरी अब्राहमले परमेश्वरको आगोको एफेक्ट देख्नुभयो। परमेश्वरको आगोले के गर्नु सक्छ? जम्मै एउटा सहरलाई नाश पार्न सक्छ, खरानी बनाउन सक्छ। यो काम परमेश्वरको आगोले गर्न सक्छ। परमेश्वरको आगो शक्तिशाली हो। यो आगो जसमा आउँछ त्यो व्यक्ति, त्यो चिज, त्यो वस्तु, त्यो सहर, त्यो गाउँ नाश पनि हुन सक्छ भन्ने कुरा अब्राहमले देख्यो। र यो चाहिँ अब्राहमको अनुभव थियो regarding the fire of God. तर एउटा कुरा बुझ्नु पर्यो, फायर बेसिकली फिजिकल हो। जब म एउटा माचिस चलाएर जब आगो सल्काउँछु र केही कुरो जलाउँछु त्यो खरानी भइहाल्छ। तर उहाँले जुन चाहिँ आगोलाई चलाएर जो चाहिँ आफ्नो विषय उहाँले बताउनु हुँदैछ, यो चाहिँ बेसिकली एलिगोरिकल एउटा मेटाफोरिकल रिप्रेजेन्टेसन हो। आगो नै परमेश्वर हो भन्ने चाहिँ त्यस्तो कुरा केही छैन। हामीले आगोलाई नै मान्नुपर्छ भन्ने त्यस्तो केही छैन। आगोलाई देखेर, आगोको क्यारेक्टरिस्टिक्सलाई देखेर हामी इन्डाइरेक्टली परमेश्वरको कतिपय नेचरहरू बुझ्न सक्छौँ। परमेश्वर जब रिसाउनु हुनुहुन्छ र जब उहाँले न्याय गर्नु हुनुहुन्छ तब उहाँले आगो चलाएर नाश पार्न सक्छ। आगो चलाएर उहाँले भेटीहरू एक्सेप्ट गर्नु पनि सक्छ। तर अझै एउटा कुरा छ, अझै एउटा परमेश्वरको आगोको रिप्रेजेन्टेसन छ जसले भस्म पार्दैन। जब हामी बाइबलमा पढ्छौँ, परमेश्वरको आगो सम्बन्धी जब पढ्छौँ, तर दुई प्रकारको आगो हामी पाउँछौँ। एउटा परमेश्वरको आगो जसले भस्म पार्छ, अझै एउटा आगो छ जसले भस्म पार्दैन। र यो आगो जुन आगोले भस्म पार्दैन, त्यो आगोको अनुभव चाहिँ कसले गरेको थियो? मोसाले गरेको थियो। उहाँ एकदमै नर्मल एक दिन भेडाहरू चराउनको लागि उहाँ गइरहेको थियो र एउटा पहाडमा जाँदाखेरि अचानक उसले एउटा झाडीमा आगो लागिरहेको देख्छ। र यसो छेउमा गएर हेरेको त अचम्म के देख्छ भन्दाखेरि चाहिँ झाडीमा त्यो पोथ्रामा आगो त लागेको छ, तर आगोले त्यो झाडीलाई जलाएर भस्म फेरि बनाएको छैन। एउटा अचम्म दृष्टि, एउटा युनिक कुरा उसले त्यति बेला देखिरहेको हुन्छ र अचम्म मानेर त्यो जल्दै गरेको पोथ्रा त्यो झाडीको छेउमा जब ऊ जान्छ, अचानक त्यो आगोबाट, त्यो पोथ्राबाट एउटा आवाज आउँछ, हे मोसा, हे मोसा भनेर, म तेरो पिता पुर्खाको परमेश्वर हो भनेर चाहिँ एउटा भोइस, त्यो आगोको रापबाट एउटा आवाज मोसाको यहाँ आउँछ र एकदमै मोसाले दण्डवत गरेर त्यहाँ परमेश्वरको कुराहरू सुन्न थाल्छ। यहाँ जुन चाहिँ मोसाले परमेश्वरको आगोको अनुभव गर्यो, यो भिन्दै किसिमको थियो। यो एउटा यस्तो आगो थियो जो जलिरहेको छ तर जसले भस्म बनाएको छैन। र यो आगो जुन चाहिँ छ, यो आगोले पनि, यो आगोको द्वारा पनि हामी धेरै कुराहरू सिक्न बुझ्न सक्छौँ। जसले परमेश्वर, जो पनि व्यक्ति परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वरको आगोको अनुभव गर्दछ। यो जुन चाहिँ परमेश्वरको आगो छ त्यो जहिले पनि मानिसको जीवनमा जब जब आएको हुन्छ तब तब मध्ये त्यो मान्छेले परमेश्वरको राज्यको लागि केही काम गर्न सकेको हुन्छ। कुनै पनि काम गर्नको लागि हामीमा एक प्रकारको जोस हुनु पर्यो, त्यो एनर्जी हुनु पर्यो, त्यो फायर हुनु पर्यो र मात्रै हामी त्यो काम गर्न सक्छौँ। यो चाहिँ एकदमै अब्भियस कुरा हो। त्यसरी नै परमेश्वरको काम गर्नका लागि हामीलाई त्यो फायर चाहिन्छ, त्यो जोस चाहिन्छ, त्यो पावर, त्यो शक्ति चाहिएको हुन्छ। र यो फायर जुन चाहिँ छ यो परमेश्वरले नै दिएको हुन्छ। र यो फायर आएपछि मात्रै हामी परमेश्वरको काम गर्न सक्छौँ। जब एउटा मानिसले विश्वास गर्छ प्रभु येशूलाई, तब उसलाई पानीमा बप्तिस्मा दिएको हुन्छ। पानीमा नै हामीले बप्तिस्मा लिएको हुन्छौँ पिता पुत्र पवित्र आत्माको नाउँमा। तर यूहन्ना दिने बप्तिस्माले हामीलाई बताएको छ कि बप्तिस्मा पानीले मात्रै हुँदैन, बप्तिस्मा, खास बप्तिस्मा चाहिँ आगोद्वारा हुन्छ, जो चाहिँ हामी पढ्न सक्छौँ मत्तीको पुस्तक 3:11। म चाहिँ जहाँ बप्तिस्मा दिने बप्तिस्मा दिने यूहन्नाले भन्दैछ, म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि बप्तिस्मा दिन्छु, म पछि आउने म भन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने लायकको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनेछ। प्रभु येशूले तपाईलाई पानीमा बप्तिस्मा दिँदैन, प्रभु येशूले तपाईलाई आगोको बप्तिस्मा दिनु हुनुहुन्छ। बप्तिस्मा दिने यूहन्नाले मानिसलाई पानीको बप्तिस्मा दियो, तर प्रभु येशूले मानिसलाई के को बप्तिस्मा दियो? आगोको बप्तिस्मा दिनुभयो।
यो कुरा हामी बुझ्छौँ र यो कुरालाई चाहिँ हामीले राम्ररी बुझ्नु पर्यो कि जब प्रभु येशूमा पवित्र आत्मा आयो, प्रभु येशूले जब पानीको बप्तिस्मा लियो यूहन्नाको हातबाट, र त्यति बेला प्रभु येशूमा पवित्र आत्मा आयो र त्यो के रूपमा आएको थियो? ढुकुरको रूप लिएर पवित्र आत्मा उहाँमा, प्रभु येशूमा त्यति बेला आएको थियो। तर जब विश्वासीहरूमा जब पवित्र आत्मा आयो पेन्तिकोसको दिन, तब पवित्र आत्मा तिनीहरूमा ढुकुरको रूपमा आएन। पेन्तिकोसको दिन जब पवित्र आत्मा विश्वासीहरूको जीवनमा आयो, तब आगोको जिब्राको रूपमा, आगोको रूपमा आयो। टङ्ग्स अफ फायर जसलाई भन्छ, त्यो रूप लिएर पवित्र आत्मा तिनीहरूको जीवनमा आयो। हामी पढ्न सक्छौँ प्रेरितहरूको पुस्तक एक्ट्स 2:1। औ जब पेन्तिकोसको दिन आइपुगेको थियो, तब तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि अचानक स्वर्गबाट ठुलो बतास बहेको जस्तो हुरुरुरु शब्द आयो र त्यसले तिनीहरू बसेको घर जम्मै भरिदियो। ओ आगोको जस्तो चिरा चिरा परेका जिब्राहरू तिनीहरूकहाँ देखा परे र तिनीहरू एक एक माथि बसे। परमेश्वरले तपाईलाई आगोले भर्नु भएको छ, उहाँको आगोले भर्नु भएको छ, किनकि परमेश्वर आफै आगो हुनुहुन्छ र आगो एउटा यस्तो वस्तु हो जो सर्छ र जो कोही पनि व्यक्ति परमेश्वरको नजिक आउँछ त्यो व्यक्तिमा परमेश्वरको आगो सरेर जान्छ र मात्रै ऊ प्रज्वलित हुन्छ। एउटा मान्छे जबसम्म प्रज्वलित हुँदैन तबसम्म उसले ज्योति दिनु सक्दैन। ज्योति दिनको लागि हामी प्रथम के हुनु पर्यो? हामी प्रज्वलित हुनु पर्यो, तब मात्रै हामी ज्योति दिन सक्छौँ र हामी आफैले पनि बाटो देख्न सक्छौँ र अरूलाई पनि हामी बाटो देखाउन सक्छौँ। यसकारण मत्ती 5:14 विश्वासीहरूलाई ज्योति भनेको छ, तिमीहरू जगतका ज्योति हौ। हामी ज्योति कसरी हुन सक्छौँ? हामी परमेश्वरको ज्योति कसरी हुन सक्छौँ? त्यति बेला हुन सक्छौँ जब परमेश्वरको आगो, परमेश्वरको ज्योति हामीमा आएको हुन्छ। र जब हाम्रो जीवनमा परमेश्वरको ज्योति आउँछ, त्यो आगो आउँछ, तब मात्रै हामी प्रज्वलित हुन्छौँ र हामीले ज्योति छोड्छौँ र अरूहरू लाभान्वित हुन सक्छ, तिनीहरू बेनिफिटेड हुन सक्छ। र यसकारण परमेश्वरको आगो हाम्रो जीवनमा आउनु अति आवश्यक छ। र आगोको विषयमा मैले तपाईँलाई बताएँ, परमेश्वर आगो हुनुहुन्छ, उहाँले आगो मार्फत काम गर्छ, उहाँको वचनमा आगो हुन सक्छ, उहाँको काममा आगो हुनुहुन्छ। आगो चलाएर नै उहाँले अरू मानिसको जीवनलाई शुद्ध पार्छ र आगो मार्फतले उहाँले भेटीहरू उहाँले लिनुहुनुहुन्छ र आगो देखाएर धेरै कुराहरू उहाँले मानिसलाई बताउनु भएको थियो र अहिले पनि बताउँदैछ। तर एउटा कुरा बुझ्नु पर्यो कि आगोलाई चलाउने केवल मात्र परमेश्वर छैन। आगोलाई मान्छेले पनि चलाउन सक्छ, आगोलाई शैतानले पनि चलाउन सक्छ। अय्यूबको पुस्तकमा जुन चाहिँ आकाशबाट आगो खनेको थियो र जुन चाहिँ अय्यूबको ज्यानमालको जुन चाहिँ नोक्सान गरियो, यो असलमा परमेश्वरले खनाएको आगो थिएन। यो आगो कसले खनाएको थियो? शैतानले। शैतानले अय्यूबको ज्यानमालमा यसरी आगो खनाएर उसले क्षति पुर्याएको थियो। र पुरानो नियममा हामी यस्तो पाउँछौँ भने हामी नयाँ नियममा पनि पाउँछौँ जहाँ शैतानले आगो चलाउने कुरा बताएको छ। हामी हेर्न सक्छौँ प्रकाशको पुस्तक 13:13 जहाँ बताउँदैछ कि शैतानले पनि, शैतानले पनि आकाशबाट आगो खनाउन सक्छ। प्रकाश 13:13, रेभलेसन 13:13। ओ स्वर्गबाट मानिसको दृष्टिको सामने पृथ्वीमाथि आगो झार्ने सम्मको पनि ठुलो ठुलो चिन्हहरू त्यसले गर्दो रहेछ। शैतानले पनि आगो झार्न सक्छ, शैतानको पनि आगो छ। शैतानले पनि जुन चाहिँ काम गरेको हुन्छ त्यो एकदमै पुरा जोसमा, पुरा ताकतमा, आगोको लेभलमा शैतानले काम गरिरहेको हुन्छ। बिस्तारै बिस्तारै अल्छी प्रकारले शैतानले काम गरेको हुँदैन, पुरा फुल फोर्समा आगोको लेभलमा शैतानले काम गरेको हुन्छ। शैतानले जब काम गर्छ उसमा त्यो ताकत छ, त्यो पावर छ, त्यो एनर्जी छ जो चाहिँ एकदमै हाई लेभलको छ, जसलाई हामी आगोसित कम्पेयर गर्न सक्छौँ। र यही कुरा यहाँ बताएको छ। र आगोसित फाइट गर्नु हो भने के चाहियो? आगो नै चाहियो। शैतानको आगोसित लड्नु हो भने तपाईलाई परमेश्वरको आगो चाहिएको छ। र शैतानको जुन चाहिँ आगो छ त्यसलाई परमेश्वरको आगोले मात्रै कन्ट्रोल गर्नु सक्छ, त्यसलाई हराउन सक्छ। यो कुरा हामीले बुझेको हुनु पर्यो। आगोको लेभलको लडाई गरेको छैन भने शैतानको आगोले ड्यामेज पारिदिनु सक्छ, किनकि शैतानको आगोले पनि ड्यामेज गरिदिन्छ, आगोले जहिले पनि ड्यामेज गरिदिन्छ र शैतानको आगोले पनि ड्यामेज गर्नु सक्छ। र त्यसबाट बाँच्नुको लागि, त्यससित लडाइँ गर्नुको लागि चाहिँ हामीले के चाहियो? हामीलाई पनि परमेश्वरको आगो चाहियो। र यो आगो, यो ठुलो आगो, यो जित्ने आगो चाहिँ परमेश्वरले दिनुहुनुहुन्छ। किन? किनकि परमेश्वर आफै आगो हुनुहुन्छ। एक्जाम्पल म तपाईँलाई दिन चाहन्छु, शद्रक, मेशक र अबेदनगो मूर्ति पूजा गर्न नमानेको कारण राजा नबुकदनेजरले के गर्छ? यो तीनजना यहुदीहरूलाई चाहिँ डरलाग्दो आगोको भट्टीमा फ्याँकिदिन्छ जली मर्नका लागि, तर तिनीहरू मर्दैन। आगोको भट्टीमा फ्याँकिदिँदा पनि तिनीहरू मर्दैन र जिउँदै तिनीहरू त्यहाँबाट बाहिर निस्केको हुन्छ। शैतानको आगोले तिनीहरूलाई जलाएको हुँदैन। किन? किनकि तिनीहरूमा परमेश्वरको आगो थियो, जो चाहिँ शैतानको आगो भन्दा पनि ठुलो रहेको छ। र शैतानको आगोबाट केवल मात्र परमेश्वरको आगोले तपाईलाई बचाउन सक्छ। र यही परमेश्वरको आगो सबै विश्वासीहरूमा सरेर गएको छ र मात्रै तिनीहरूले ज्योति प्रकाश पाएको छ र सही रूपमा तिनीहरू शैतानसित लड्न सकेको छ। यो कुरा हामीले बुझ्नु परेको हुन्छ। र मैले अयुबको पुस्तकबाट उदाहरण दिएँ कि कसरी शैतानले अयुबको जीवनमा उसको गाई गोरुमा आकाशबाट के गरेको छ, आगो फ्याँकिदिएको छ। र अयुबको पुस्तकमा यसरी सुरुमा यसरी एउटा एट्याक भएको हामी देख्छौँ, शैतानको आगोको एट्याक भएको हामी देख्छौँ। र यसको रिप्लाई पनि छ। रिप्लाई बुझ्नुको लागि तपाईँले चाहिँ अयुबको पुस्तकको लास्टतिर तपाईँले पढ्नु पर्यो। त्यहाँ तपाईँले पाउनुहुन्छ कि अयुब र तिनीहरूको साथीहरूले के गरेको छ, लास्टमा गएर चाहिँ परमेश्वरलाई चाहिँ आगोको होम बलि चढाएको छ। त्यति बेलाको नियम अनुसार तिनीहरूले के गर्छ, एउटा वेदी बनाउँछ र त्यसमा आगो सल्काउँछ र त्यहाँ तिनीहरूले आफ्नै भेटीहरू जलाएर यसरी चढाउँछ। यो चाहिँ के हो? यो चाहिँ रिप्लाई हो। जुन एट्याक, आगोको डरलाग्दो एट्याक जुन चाहिँ शैतानले अयुबको जीवनमा ल्याएको थियो, त्यसको रिप्लाई तिनीहरूले के दिन्छ? वेदीको आगोबाट दिन्छ। किनकि आगोको रिप्लाई आगोबाट नै हुन्छ। र आगोको एट्याक शैतानले गरेको थियो र आगोबाट नै रिप्लाई अयुब र तिनीहरू उसको साथीहरूले गरेको हुन्छ। र यसकारण हामीले परमेश्वरको आगोलाई अपनाउनु परेको छ, किनकि जबसम्म परमेश्वरको आगो हामीमा आउँदैन तबसम्म हामी केही पनि गर्न सक्दैनौँ। र जब परमेश्वरको आगो हाम्रो जीवनमा आउँछ तब मात्रै सठिक प्रकारले हामीले केही काम गर्न सक्छौँ, परमेश्वरको केही काम लाग्ने भाँडा हामी हुन सक्छौँ। र यसकारण परमेश्वर वचनले हामीलाई चाहिँ एउटा सेक्रिफाइसको जीवन बिताउनुको लागि भनेको छ, एउटा लिभिङ सेक्रिफाइस बताएको छ। किनकि परमेश्वरको आगो हाम्रो जीवनमा आएको छ, तर यो परमेश्वरको आगोले हामीमा भएको नकारात्मक कुरो, नराम्रो कुरा मात्रै जलाएर भस्म पारेको छ, तर हामीमा भएको असल कुरालाई चाहिँ जलाएको छैन, त्यसलाई प्रज्वलित पारेको छ। र यही आगोद्वारा नै हामी अगाडि बढ्न सक्छौँ, परमेश्वरको काम लाग्ने भाँडा हुन सक्छौँ र परमेश्वरलाई महिमा दिन सक्छौँ। किनकि वचनले नै बताएको छ कि बताएको छ कि परमेश्वर को हुनुहुन्छ, उहाँ आफै आगो हुनुहुन्छ। हेब्रू 12:29 बताएको छ, किनकि हाम्रा परमेश्वर भस्म गर्ने परमेश्वर हुनुहुन्छ, उहाँ आफै आगो हुनुहुन्छ र आगो मार्फत नै उहाँले काम गर्नुहुनुहुन्छ। र त्यही क्यारेक्टरिस्टिक, त्यही नेचर हामीमा पनि आएको छ र हामीले पनि उहाँको कामलाई अगाडि बढाएका छौँ। र यसकारण हामीमा त्यो जोस, त्यो एनर्जी, त्यो पावर हुनु पर्यो जो चाहिँ परमेश्वरको आगोले ल्याउँदछ र मात्रै हामी एउटा असल विश्वासी हुन सक्छौँ, र मात्रै हामी एउटा सक्सेसफुल, एउटा विजयी व्यक्ति हुन सक्छौँ। किनकि हामी विश्वासी भएर चिसो ठन्डा मात्रै हुनु होइन, तर हामी जित्नु परेको छ, हामीलाई जित्नु परेको छ, हामी भिक्टोरियस हुनु परेको छ। बेला बेलामा त्यो चुनौतीहरू आएको हुन्छ, त्यो समस्याहरू आएको हुन्छ, त्यो माथि सबैमाथि जित्नको लागि हामीमा त्यो परमेश्वरको आगो, त्यो ताकत, त्यो एनर्जी, त्यो पावर हुनु पर्यो र मात्रै हामी आफ्नो समस्यालाई जितेर मात्रै हामी अगाडि बढ्न सक्छौँ। र त्यसको लागि चाहिँ परमेश्वरको आगो हामीमा आउनु आवश्यक छ। आमेन।